भिडियोमा तपाईहरुलाई स्वागत छ रूपा बिन्दास च्यानलमा। आज चाहिँ दुईजना चट्ट नेपाली ड्रेस लाएर हिँड्दैछौँ।
जय कटपा।
कहाँ कतातिर जाँदैछौँ भनेदेखि आज चाहिँ कोलचेस्टर नेपाली सोसाइटीले चाहिँ 2082 साल न्यु इयर मनाउँदैछौँ, त्यही भएर हामी चाहिँ त्यतातिर जाँदैछौँ। आज चाहिँ फर्स्ट साइटमा छ पार्टी, अनि म पनि नर्थ हलदेखि आएर जोइन हुँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है मेरो भ्युअर्सहरूलाई। अब हामी चाहिँ फर्स्ट साइट कोलचेस्टर फर्स्ट साइटमा जाँदैछौँ।
छैन यो जाऊ ल सब भरिसकेछ।
यो चाहिँ फर्स्ट साइट छैन है क्या,
Yes, we have one here.
त्यो गादाभित्र के छ?
यो गादाभित्र हजुर के छ भने नि है, यहाँ के के निस्किन्छ निस्किन्छ है।
त्यत्रो पोका पोका पारेर है।
यो चाहिँ अहिले चाहिन्छ है। अनि यो गादाभित्र
यो के ड्रेस हो नि यो चाहिँ
यो हाम्रो धौलागिरी अञ्चल म्याग्दी जिल्ला सिखघार पुनिलदेखि तलतिर सिखमा बस्ने पुनहरूको ड्रेस हो हजुर। यो गादामा के छ भने नि है, यो गादामा के छ अहिले नानीहरू राम्रो नाचेन पेन्ट्रेङ गर्दै दिने नानीहरूलाई है, के आउँछ त्यही दिने हो।
खानेकुरा छ।
भ्यान्ट्रेङ गर्दै के गोजीबाट के आउँछ, हे गरेर भाङ्राबाट के गादाबाट के आउँछ त्यही दिने हो।
ल मैले चाहिँ यस्तो लगाएको छु है, यहाँ के अरे लाली गुराँस भएको ढाकाको चोलो लगाएर नेपाली न्यु इयर मनाउनलाई हिँड्यो। अब यहाँभित्र चाहिँ के के हुँदैछ देखाउँदैछु है साथी हो। मान्छेहरू सबै आइसके जस्तो छन्। 5 बजेबाट सुरु हो अरे। ढोका त अगाडिबाट, कताबाट हो ढोका चाहिँ?
उताबाट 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 भन्यो क्या,
हँ, यताबाट गयो पनि हुन्छ।
हुँदैन।
उता उमा के कहाँ पर जानु पर्यो र, यताबाट घुम्दै घुम्दै गयो भइहाल्यो नि त्यो। यो फर्स्ट साइड पहिलाको पुरानो बस पार्क हो, अहिले चाहिँ फर्स्ट साइड बनाएको छ। यहाँ यताबाट जाने। यहाँ चाहिँ प्रायः जसो हाम्रो नेपालीको प्रोग्रामहरू यहाँ भइरहेको छ है। ओहो कति राम्रो गरेर सजाएको रहेछन्, वाउ हेर न पक्का है। नमस्ते नमस्ते नमस्ते, हेर त, आहा यो हो नि तरिका। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर। म त उहाँ लन्डनबाट नै आएको छु है ह्याप्पी न्यु इयर मनाउनलाई। हजुर thank you, नमस्ते दाइ, नमस्ते। कठै बिचरा मेरो दाइ एक्लै है, मिना बहिनीलाई चाहिँ फाइन तिराउनु पर्छ। हजुर भाइ नमस्ते नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर। ल यहाँ खाना पनि वा स्टार्टर र पहिला देखाउनु पर्यो। अनि नमस्ते, ह्याप्पी न्यु इयर तपाईँहरूलाई है, नयाँ वर्षको शुभकामना। हजुरहरू चाहिँ ड्रिङ्कमा पर्नुभएछ है, के के छ ड्रिङ्कमा? हुस्कीहरू है। ल हजुर ड्रिङ्क उसमा पर्नुभयो। नमस्ते सबैजनालाई, नमस्ते है, नमस्ते नमस्ते नमस्ते। अघि आयो, नमस्ते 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 सबैजनालाई, नमस्ते है, ह्याप्पी न्यु इयर, ह्याप्पी, नमस्ते सन्चै बहिनी, नमस्ते नमस्ते। आजको डिजे हो, दुईजनामा को डिजे? डिजे हो। ल कति राम्रो सजाएको के जस्तो। आजको हाम्रो कोलचेस्टरको नेपाली न्यु इयर चाहिँ यहाँ हुँदैछ है। हाम्रो दाइले चाहिँ होइन, म त उतै छु, हिजो आएको। सानो सानो नानीहरू नाच्ने भनेर।
नमस्ते।
हेर्दा यत्रो छ यसले है, कस्तो मजाले खिचेको।
हजुर,
हेर्दा यत्रो छ, कस्तो मजाले खिचेको।
छिमेकी दाईलाई चाहिँ यहीँ आएर भेट्यो ल। उता हुनुहुन्छ। ल ह्याप्पी न्यु इयर दा। छिमेकी ऊ यतैतिर डुल्नुहुन्छ कता हो? ओ पर आया यहीँ पो भेट्यो। उहाँले स्टार्टर लिएर आउनुभयो रहेछ है। सन्चै हुनुहुन्छ? ल खानु खानु। हेलो फुपू, के के ल्याउनु भयो त? आइटम त थरी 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 रहेछ है। ल ल नमस्ते, सन्चै हुनुहुन्छ? दिँदैछन् है भेजी। ल सबै। हजुर के भन्छ अरे? ओ खाँदै हुनुहुन्छ दिदी? अब म पनि जान्छु। खै त तिम्रो नानुको खै? वा ल ल ल खाऊ है, म पनि लिएर आउँछु। सेलरोटी है, भुटुवा सेलरोटी छ है। ए के दिदी कति राम्रो देखेछ दिदीलाई त, पिङ्क कलरमा है, सेतोमा अब रोटी समातेको होइन। यता बहिनीहरू खाँदै हुनुहुन्छ है। यता फुपू र पुसेले पनि खाँदै हुनुहुन्छ यता। मिठो छ फुपू? ल ल नमस्ते। यो समोसा है, मिठो रहेछ।
बोल्नुहोस् है, के बोल्ने भयो? ल ल सेवारो सेवारो, ल सेवारो, ल भन्नुहोस् है। यो ठिक छ, पार्टीमा यो हो नि त नि। ल नानी, ल पार्टीमा एकदम ठिक छ त। खाइसक्यो? ल आमा ठिक छौ? पार्टी कस्तो लाग्दैछ? अब एकछिनपछि नाच्ने हो। ल हेलो नानी, के हो यहाँ बेहुला हो कि बेहुली हो? बेहुला हो नि देखेको त। ल नमस्ते तपाईँहरूलाई, नमस्ते है। ल धन्यवाद धन्यवाद धन्यवाद। म बाजे भएको, बाजे। म बाजे भइसकेँ। अस्ति भर्खर बाजे नहुँदा अलिक यङ यङ जस्तो लाग्थ्यो, जनवरी 5देखि बाजे भनेको अलिक बुढो भयो। त्यही भएर यस्तो ड्रेस सुरु भयो। ए अनि चाहिँ हेर है के हुँदैछ। हेलो नमस्ते। ल बाबु नमस्ते। Good good. Number ल केही कुरा भनिदेऊ त आजको पार्टीको बारेमा।
होइन, आज एकदम राम्रो छ अरे खाना। गर्दाखेरि दिदी बहिनीहरूले साह्रै गर्दाखेरि हाम्रो नयाँ वर्ष चाहिँ साह्रै राम्रो मनाइने भएको छ है।
गुड। ल वेल डन। ल फुड फादरको कामै त्यो हो नि त नि। ल वेल डन। नमस्ते नानीहरूलाई, नमस्ते सबैजनालाई नमस्ते। म यताबाट बिस्तारै जान्छु। ल नमस्ते नमस्ते, ल नमस्ते नमस्ते, हेलो नमस्ते। ल केही कुरा छ भने भनिहाल्नुहोस्। नमस्ते, ह्याप्पी न्यु इयर। ल ह्याप्पी न्यु इयर। ल धन्यवाद धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए ल ल ल खाइसक्नु भयो?
खाना कस्तो छ त? खाना आज मिठो हो? यो त अब स्टार्टर मात्रै हो नि, अब भात खानु त बाँकी छ। ल नमस्ते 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 नमस्ते, तपाईँहरूलाई नमस्ते। के एक्लै यता कुनामा फर्केर दिएको? ल केही भनिहाल न्यु इयरको बारेमा।
इन्जोय गर्दैछु, रमाइलो भइरहेछ।
ल ल खानुभयो? हेलो नानी, I got you here. Do you want to say something? Do you want to say something? Okay. नमस्ते नमस्ते। ल गजेन्द्र, ल दुई चार कुरा भनिहाल ल।
हाम्रो यो नयाँ गोर्खा लाउन्जको खाना आज कस्तो लाग्यो?
एकदम मिठो छ यो स्टार्टर, एकदम मिठो छ होइन?
अब अर्को खाना राम्रो आउँदैछ।
अब खाना बाँकी नै छ। अहिले लास्टमा खाना खाइसकेपछि बल्ल मेरो भर्डिक आउँछ होइन?
हजुर,
ल तिमीले के अब हाम्रो युट्युब हेर्नेहरूलाई केही भन्ने होला नि त?
खोइ के भन्नु अब
होइन हो, भविष्यमा के गर्नुपर्ने, कहाँ आउनुपर्ने?
कन्टिन्यू अब यसरी नै अर्डर आउँछ भन्ने आशा छ।
टेबल बुक गर्दाखेरि टेलिफोन कहाँ हान्नुपर्ने?
बुक गर्ने भने 07902066424।
ओके, त्यहाँ बुक गऱ्यो भने टेबल पाइन्छ होइन?
आइहाल्छ।
ल ल धन्यवाद।
Thank you.
ल बहिनी तपाईँले पनि के भनिदिनुहोस्। ल यो रोटी तपाईँले हाल्नुभएको कि कसले हालेको? ए माइलीको छ रोटी हो। ल ल ल एकदम मिठो बनाएको छ नानीहरूले है। ल सबभन्दा के हो हाम्रो कोअर्डिनेटर बहिनी त सबभन्दा ढिलो हुनु त कामले गर्दा होइन? ल के गर्ने अब कमिटीले अब यस्तै हो है, अरूलाई खुलाएर बल्ल हामी खाने हो। ल ल एकदम धन्यवाद। ल।
ल यसरी पिउने है। झल्ली भयो म त, झल्ली भयो। तपाईँ पो मात्नुहुन्छ होला है यसले झन्।
ल
ल ल ल दुईजना चेस। रमाइलो भइरहेछ सबै।
ल पछाडिबाट सुन्नुहुन्छ भने एक फेर हात थम्स अप गरिदिनुहोस् त, पछाडिकोले सुन्नुभएको छ? ल सबैले एकैचोटि happy new year, once more happy new year, happy new year 2082
हाम्रो दाहिनेपट्टि दुईवटा एक्जिट छ। त्यसै गरी टोइलेटको लागि मेलहरूको लागि चाहिँ पछाडिको ढोकाबाट गएर देब्रेपट्टि छ भने हाम्रो फिमेल टोइलेट चाहिँ यहाँ अगाडिपट्टि दाहिनेपट्टि छ। बेबी चेन्जिङ पनि पछाडि हाम्रो मेल टोइलेटको साइडमा छ। यदि तपाईँहरूलाई बेबी चेन्जिङ चाहियो भने। उपस्थिति धेरै छ, अलिक गर्मी गर्मी होला। अहिले एकछिनमा हामीले ढोकाहरू खोलिदिनेछौँ अलि हावाको लागि। तपाईँहरूलाई अलिकति अनवेल फिल भयो भने चाहिँ यसो बाहिर।
यहाँ खिच्थ्यौँ भनेको हेरिहालेको कति साह्रो व्यस्त मोबाइलमा भनेर खिचिदिनु पर्यो भनेको त।
भन्न चाहन्छु। यसै मञ्चबाट हाम्रो कोल्चेस्टर नेपाली सोसाइटीका चेयरम्यान ताली पनि बजाइदिनु गर्नुहोस् र हाम्रो यस कोल्चेस्टर नेपाली सोसाइटीका भाइस चेयरम्यान मेरो बहिनी सानो सुब्बालाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मैले देख्न गइरहेको छु व्यस्तता हुँदाहुँदै पनि हाम्रो यस कोल्चेस्टर नेपाली सोसाइटीका जनरल सेक्रेटरी मुक्ति लिम्बू, त्यस्तै गरेर हाम्रो ट्रेजरर दिनेश थापा र हाम्रो एडभाइजर
धन्यवाद छ कल्चरल कोअर्डिनेटर विक्रम गुरुङज्यू। यो माइक अलिकति छ यहाँहरूलाई। नयाँ वर्षलाई हृदयदेखि नै आफ्नो आफ्नै यो प्रवासमा बसेर पनि आफ्नै बोल्ने चाहना हुन्छ। म थोरै समय लिन चाहन्छु, तपाईँहरू।
One of the best dancer Mahima Gyawali, where are you? र म स्टेजमा आज भरपूर्ण मनोरञ्जन दिनुहुनेछ भन्नुभएको छैन, उहाँहरू आउँदै हुनुहुन्छ, त्यो पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सबभन्दा पहिला हामी कार्यक्रम सुरु गर्नको लागि हाम्रो राष्ट्रिय गाना, राष्ट्रिय धुमनको निम्ति स्टेजमा निम्त्याउन चाहन्छु यस डान्सको डान्स डाइरेक्टर। र त्यस्तै गरेर मैले अलिकति यहाँ गुड न्युज सुनेको छु, खै किन मलाई पनि थाहा भएन। म यस स्टेजमा निम्त्याउन चाहन्छु जोरदार तालीले चेले कल्चेश्वर नेपाली सोसाइटीका एडभाइजर क्याप्टेन उमेश पुन एमबी साहबलाई। Thank you. दाइ, एडभाइजर दाइ, मेरो छोरालाई त डगी होइन, अब त बुहारी चाहियो। हजुर, सानो नानीहरूलाई 30 पाउन्ड दान गर्नुभएको छ। बहिनीहरूलाई सबैलाई धन्यवाद। हाम्रो बर्थडे पार्टी भयो, दुःख सुखमा तपाईँहरूलाई क्यामेरा खिच्न पर्छ भने पनि उहाँसँग ड्रोन क्यामेरादेखि लिएर सबै क्यामेराहरू छ, फोटो खिच्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, उहाँहरू डान्स पनि अहिले आफै स्वयं पनि गर्नुहुन्छ, डान्स डाइरेक्टर पनि हुनुहुन्छ। ल हेर, फेरि पनि आयो नानीहरूको लागि मेरो बहिनी नन्दा गुरुङबाट 20 पाउन्ड, त्यस्तै गरेर मेरो अर्को बहिनी सङ्गीता बहिनीबाट पनि 10 पाउन्ड। उहाँहरू सङ्गीता बहिनी र बहिनी नन्दा गुरुङलाई पनि ताली बजाइदिनुहोस्। मैले यो पैसाहरू जति नै अघि आएको, अहिले आएको र आउँदै गरेको, हेर्दै गरेको पैसाहरू म मेरो डान्स डाइरेक्टर भान्जालाई दिन्छु र उहाँले मेरो हाम्रो नानीहरूलाई बाँडिदिनु हुनेछ। अझै कोही हुनुहुन्छ? हजुर, अझै समय छ, नातिनुहोस् है। यति सानो सानो नानीहरूले 2 हप्तामा यति राम्रो डान्स सिक्नुभयो, हेर्नुहोस् त। अब अझै के के हुनेछ। मेरो छोरा त घुम्न पनि जान्थेन, आजकल त मेरो छोरा उहाँ म भन्न चाहन्छु लुकेर बसेको प्रतिभा।
अब एकछिनमा अहिले खाएर नाच्ने है दिदी, खाएर नाच्नुपर्छ। टिकटक बनाउने। ल ल खाना खाने बेलामा त नाच्दै पर्छ। मेन खाना सुरु भएछ है यता।
यिनै हुन् 18 वर्षमा माइत छोडेर पढ्न जाने, तर उनी भन्छन् मेरो प्यारभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एनिवे, हजुरहरूले पनि
भेटीको लागि भेटीको है। अनि यो मिठाई मैले पनि लैहाल्छु।
बुहारी यस स्टेजमा निम्त्याउन चाहन्छु जोरदार तालीले गरिमा कुमारीलाई।
के के पो छ यहाँ? खाना, अचार, दाल, Salad, मासु पनि ल्याएको छु है।
Thank you, ताली बजाइदिनुहोस् त। Thank you.
गर्मी भयो बहिनी, यो उ खाने कि नखाने?
भन्नुभयो तपाईँहरू मेम्बरको फाइन एकाउन्ट बनाएर हाम्रो सोसाइटीको तर्फबाट पनि हामीले सोच गरेर पहिलो प्रस्तुति हाम्रो सानो हाम्रो जति पनि नृत्यमा भाग लिएर लिनुभएको छोराछोरीको लागि हामी धेरै थोरै तपाईँहरूसँग सहयोग माग्न गएका छौँ।
नखाने रहेछ मित्र बहिनी। पसिनै आयो मेरो त, मान्छे धेर भएर कि गर्मी भएछ कि।
प्लिज तपाईँहरू
अहिले फेरि साउजीले कुट्यो भने त बर्बाद भयो नि।
धेरै धेरै समृद्धि होस्, सुन चाँदीको राज्य अझै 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 होस्। खासै म यहाँ आउनुको विशेष कारण चाहिँ नाच्नु चाहिँ होइन नि, फेरि नाच्नु चाहिँ मलाई खासै नाच्ने रुचि आउँदैन। त्यसो गरी चाहिँ म चाहिँ के भन्नु आएको भने तपाईँहरू सबैलाई एपिल गर्नु आएको, युथ कोअर्डिनेटर भएको कारणले चाहिँ मैले चाहिँ खासमा चाहिँ यो के अरे पर्दैले कपेर नि हजुर फेके फाके हुँदा नि लै लै बोल्चालै भयो, फेके फाके हुँदा नि लै लै बोल्चालै भयो, लाउ माया हाँसेर। कस्तो सुनिँदैछ?
Sherpa, welcome to stage, please. Give a big hand for doctors. Thank you.
ठोकाले अगाडि
छिटो तिमी बगालेबाट हटाइदिन्छु है, अलिअलि मात्रै हुन्छ।
बिचरा हाम्रो दाइ त बल्ल अहिले खाँदै हुनुहुन्छ भर्खरै प्रोग्राम सकिएर।
कहाँ हुन्छ यो?
अब राफल ड्र हुन लाग्यो है। म त टिकट काटेको यो चाहिँ मेरो है।
10 मिनट छ अरे कि, तर अब भोलि काम छ नि त हजुरहरू।
अनि यो चाहिँ नेपाल, ए यो चाहिँ घर जानुभयो, हेरिदिनु पर्यो।
अनि यो चिट्ठा जितिहाल्नु, चिट्ठा जितिसकेपछि भक्कु नाच्नुपर्छ रातैभरि।
यो मेरो दुईटा, यो एउटा यहाँ। 11:30 हुन लाग्यो। अब चाहिँ राफल ड्र हुँदैछ है। 12 बजीसम्म हो यो हल चाहिँ। राफल ड्रको चाहिँ प्रोग्राम सकिन्छ।
एकछिन हामी पुऱ्याइदिन्छौँ के होइन।
ठुलो हलमा यति धेरै कुर्सी टेबलहरू, स्टेजहरू, ब्यानरहरू हामीले सजायौँ तपाईँहरूको मनोरञ्जनको लागि, हाम्रो मनोरञ्जनको लागि र 2022 सालको नयाँ वर्ष सेलिब्रेसनको लागि। मलाई थाहा छ तपाईँहरूको चिट्ठा खोलिसकेपछि फाइनल फर्स्ट प्राइजको चिट्ठा खोलेपछि ताली बजाइदिनुहोस् न प्लिज। फर्स्ट मिल्यो, यो त अहिले भएन हौ यो त। ए छोरी, सेकेन्ड लास्ट, यानि कि सेकेन्ड प्राइज हो।
दुईटा प्राइस पर्यो, ज्ञान दिदीको पनि परेन। अब
आशा छ यसपालि समर बार्बिक्यूमा चाहिँ मजाले बार्बिक्यू हुन्छ होला।
पिङ
अहिले यो ल कलर पनि मिल्यो, the number पनि मिल्यो, क्यास पैसा। कङ्ग्रेचुलेसन नेवार, ताली बजाइदिनुहोस् न, तपाईँहरूलाई नपरे पनि ताली त बजाइदिनुहोस्। ल यो कसरी यो प्रिन्टर
आइरन
होइन यो प्रिन्ट गल्ती भएको रहेछ, थाहा भयो। तिनवटा गएछ, तिनवटा त त्यो होइन, यो टिकट चाहिँ प्रिन्ट गर्दा गल्ती गरेको छ, के हुन्छ त्यो त केही त भएर रहेछ, के हो?
एउटा प्राइसमा तिनवटा टिकट सेम भएछ कि, अनि अब कसलाई दिने दिने है।
The number पनि मिल्यो 121। ल खगेन्द्र, मेरो बुहारीलाई सुत्केरी हुने बित्तिकै बाबुकी परेर खुलाउ है, भाग्यमानी हेर्छ तिम्रो। ल कङ्ग्रेचुलेसन छोरी, Shobha, congratulation, thank you, thank you. ताली बजाइदिनुहोस्। The number is green color ढोका थुन्देऊ त भाइ, त्यो भाग्ला जस्तो गऱ्यो क्या। सेक्रेटरी त्यो ढोका बन्द, सेक्रेटरी ढोका बन्द प्लिज, बन्द है, त्यहाँ जान्छ। ग्रिन कलरमा the first prize 2082 को नयाँ वर्षको भाग्य परीक्षाको first prize is the number is lucky number is 189 080। कोही हुनुहुन्छ? फेरि मेरो भाइलाई मैले भाइ मात्रै गरेँ होइन। ल हेर्नुहोस् है नम्बर मिल्यो होइन, कलर
सकियो। अब चाहिँ साफसफाइ गर्ने है, अनि त्यसपछि के अरे टिकट पनि परेन। अब बिस्तारै बिस्तारै सबैले साफसफाइ गर्दैछन् है। यसरी अब सबै मिलेर साफसफाइ यताउति। अब अहिले चाहिँ है सबै मिलेर यो सबै सफा गरेर अब यो माथिकोहरू निकाल्नु मात्र बाँकी छ। अनि यताको यो पनि निकालिसकेँ है। पार्टी चाहिँ सकियो है साथी हो। अब चाहिँ जस रमाइलो भयो आज न्यु इयर पार्टी चाहिँ। पहिला चाहिँ स्कुलमा भएको थियो भने आज चाहिँ यो फर्स्ट साइडमा भएको भेल्स फर्स्ट साइडमा रमाइलो भयो। हाम्रो कमिटी चाहिँ कोल्चेस्टर कमिटी सबै है, यसरी सबै आफ्नो आफ्नो काम कोही गए यता त्यो छ। अब यो लाइट र अनि यो निकाल्न बाँकी छ। प्रोग्राम चाहिँ कस्तो भयो? सोचे जस्तो भयो कि कस्तो भयो?
यस्तो छ, सधैँ त्यति उपस्थिति हुँदैन, नभएको कारणले गर्दाखेरि यो सानो हल बुक गरेका थियौँ, यो चाहिँ भरिन्छ भन्ने थियो। तर यसपालिको एटेन्डेन्स चाहिँ सोचेभन्दा राम्रो भयो। अब नेक्स्ट टाइम हामीले प्रोग्राम गऱ्यौँ भने चाहिँ यो हल चाहिँ अलिकति सानो हुने रहेछ र के अरे अलिक ठुलो हल नै लिनुपर्ने भन्ने खालको बुझियो।
पुरा सानो हुन्छ,
र एभरेजमा न्यु इयर एकदमै राम्रो भयो।
रमाइलो भयो, सबैले इन्जोय गर्यो है।
हजुर हजुर, इन्जोय गर्नुभयो। अनि हामीले अब प्रवासमा बसेर त्यत्रो अब समय निकालेर होइन यसो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थिति हुन भनेको त त्यो सामान्य कुरा त होइन। र त्यसले गर्दाखेरि सबैजना आउनुभयो, स्पेसली बाबा आमाहरू अनि बच्चाहरू आउनु भएको छ होइन। अनि सबैले चाहिँ हाम्रो आफ्नो संस्कार संस्कृति र हाम्रो इतिहासप्रति चाहिँ अलिकति चासो लिएको देखियो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, thank you.
धन्यवाद। अनि फेरि पनि नयाँ वर्षको शुभकामना।
हाम्रो बहिनी चाहिँ शुभकामना। हाम्रो बहिनी चाहिँ कोल्चेस्टर नेपाली सोसाइटीको चाहिँ अहिले भर्खरै नियुक्ति हुनुभएको भाइस,
हजुर, भाइस चेयर,
हजुर भाइस चेयरम्यान हुनुहुन्छ उहाँ चाहिँ। धन्यवाद बहिनी, जोस् धेरै रमाइलो भएको थियो, हामीले पनि एकदमै इन्जोय गऱ्यौँ।
धन्यवाद।
Thank you तपाईँहरूलाई। जोस् यहाँ
हजुर मार्फत, हजुर बोल्दै गर्नु पनि हजुर मार्फत सबैजना मित्रहरूलाई, संसारमा छरेर रहनुभएका सम्पूर्ण मित्रहरूलाई चाहिँ यो 2082 आइसकेको छ होइन। र यसलाई चाहिँ हामी भन्छ नि बाटोमा गुलाबको फुल होइन र मिठो अत्तर छर्केर हामी स्वागत गरौँ। जति पनि दुःखहरू 2081मै रहोस्, अब 82 सोचे भन्दा राम्रो होस् र हाम्रो देश र संसारमा शान्ति होस्। गौतम बुद्ध भगवान र हाम्रो पितृहरूसँग यही कामना छ। धन्यवाद सेवारो,
धन्यवाद, ह्याप्पी न्यु इयर बहिनी। ल Thank you.
धन्यवाद।
यो सामानहरू चाहिँ अब पुरा थन्काइ मन्काइ गरिन्छ है। हामी चाहिँ यहाँ यसरी यो अब कसैले के लग्ने, कसैले के लेख्ने, कसको गाडीमा के अट्छ, यसरी चाहिँ हामी कोल्चेस्टर नेपाली सोसाइटी चाहिँ अहिलेसम्म चाहिँ एकदमै एकजुट भएर चल्दै आएको छ है। जो रमाइलो हुन्छ, सबै एकजुट भएर चाहिँ हामी यसरी काम गर्छौँ, रमाइलो गर्छौँ। यति भन्दै नेपाली नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना भन्दै आजको मेरो यो भ्लगबाट बिदा चाहन्छु। नमस्ते, बाई बाई।